यो फिल्म एक सत्य घटनामा आधारित फिल्म हो। यो फिल्ममा एउटा त्यस्ता केटाको बारेमा भनिएको छ जो आफ्नो राम्ररी गुज्रेको जिन्दगीलाई छोडेर खुला रूपमा आफ्नो मनमर्जीले जिन्दगी जिउन चाहन्छ। यो फिल्म क्रिस्टोफर नामक एक केटाको कहानी हो। जब उसले आफ्नो पढाइ एक ग्रेडमा कम्प्लिट गर्छ तब उसलाई उसको बाबुआमाले नयाँ कार किनिदिने भनेर प्लान बनाउँछ। तर क्रिस्टोफरले मलाई कुनै पनि नयाँ कार चाहिँदैन, मसँग मेरो पुरानो गाडी छ भन्छ। त्यसपछि क्रिस्टोफर आफ्नो एटिएम कार्ड, आइडी कार्ड र उसको पहिचानको लागि राखिएको सबै थोक जलाउँछ र उसको आफ्नो खातामा रहेको $24,000 जुन उसको बाबुआमाले उसको खर्चको लागि राखिदिएका हुन्छन् त्यो सबै पैसा उसले च्यारिटीमा दान गर्छ। यो सबै गरिसकेपछि क्रिस्टोफर आफ्नो केही सामानहरू झोलामा प्याक गरी गाडी चलाएर निस्कन्छ। उसले अब थाहा छैन कि ऊ कहाँ जाँदैछ भनेर। वास्तवमा क्रिस्टोफरको यो मन हुनुमा उसको बाबुआमाले ऊप्रति गर्ने माया र उनीहरूको सम्बन्ध रहेको हुन्छ, जसबाट वाक्कदिक्क भएर गाडी लिएर आफ्नो परिचयको सबै सामानहरू नष्ट गरी ऊ एकदमै टाढा जान चाहन्छ जहाँ उसलाई चिन्ने कोही पनि नहोस्। गाडीमा हिँड्ने क्रममा साँझ पख ऊ गाडी एक साइड पार्क गरेर त्यहाँ रात बिताउने सोध्छ, तर ऊ जहाँ गाडी राखेर सुत्न खोजेको हुन्छ त्यो ठाउँ वास्तवमा बाढीले प्रभावित भएको ठाउँ हुन्छ। रातमा जब ऊ सुतिरहेको हुन्छ तब त्यहाँ एक्कासी बाढी आउँछ र उसको गाडी त्यहीँ फस्छ। त्यसपछि गाडीबाट आफ्नो सामानहरू झिकी त्यहीँ छोडी जान्छ, तर जानु पूर्व उसले आफ्नो गाडीको नम्बर प्लेट निकालिसकेको हुन्छ ताकि कोही खोज्दै आयो भने उसको गाडी हो भनेर कसैले चिन्न नसकुन्। उसले आफूसँग भएको केही डलर पनि आगो बालेर नष्ट गरिदिन्छ। त्यसपछि क्रिस्टोफरसँग बाँकी रहन्छ त केवल उसको योजना, सपना र उसको झोला। बाटोमा निस्किसकेपछि बाटोमा अरू गाडीहरूसँग लिफ्ट मागी अगाडिको यात्रासम्म अघि बढ्छ। आफूसँग केही सामानहरू नभएको हुँदा ऊ जहाँ बस्छ त्यहीँ सुत्छ र जहाँ जाने मन गर्छ त्यहीँ जान्छ र मान्ने गर्छ कि यो पुरै संसार अब मेरो घर हो भनेर। अब क्रिस्टोफरले आफ्नो नाम पनि बदलिसकेको हुन्छ। उसको नयाँ नाम एलेक्जेन्डर सुपरच्याम्प हुन्छ। यही यात्राकै क्रममा उसको एक जोडीसँग भेटघाट हुन्छ। तिनीहरूको नाम ऱ्यानी र जेन। यिनीहरूले उसलाई गाडीमा लिफ्ट दिएर भन्छन्, हामी पनि तिमी जस्तै हौँ, फरक यति हो कि तिमी हिँडेर यात्रा गर्छौ र हामी गाडीमा। त्यसपछि क्रिस्टोफर केही दिन उनीहरूसँग बस्छ। एक दिन ऱ्यानीले भन्छ, जेन र मेरो सम्बन्ध खासै राम्रो छैन, ऊ आफ्नो पुरानो अतीतबाट बाहिर निस्कनै सक्दैन। ऱ्यानीको मतलब जेनको पहिला जोसँग सम्बन्ध थियो उसले जेनलाई धोका दिएको हुन्छ, तर अझै पनि जेन उसको अतीतको बोयफ्रेन्डलाई सम्झिरहेकी हुन्छ। जब तिमी र मेरो भेट भएको थियो त्यति बेला पनि हामी दुईजना झगडा गरेका थियौँ, तर म जेनलाई एकदमै धेरै माया गर्छु। क्रिस्टोफरले भन्छ, कोही मान्छेहरू त्यस्तै हुन्छन्, वास्तवमा माया आफ्नो लागि अब छैन भनेर सोच्छन्, त्यही भएर उनीहरू प्राय एकान्तमा बस्न रुचाउँछन्, सायद आफ्नो अतीतमा भएको चोटलाई भर्नका लागि। त्यसपछि ऱ्यानीले भन्छ, अरे वाह, तिमी त बाबा नै रहेछौ, सबै कुरा बुझ्छौ त। क्रिस्टोफरले भन्छ, कपालले त तिमी बाबा जस्तो देखिन्छौ, किनकि तिम्रो कपाल एकदमै लामो छ। क्रिस्टोफर उनीहरूसँगै बस्दा अब उनीहरू बीच माया पलाएको देख्छ र सम्बन्धमा सुधार भएको देख्छ। तर अब क्रिस्टोफरलाई अझै अगाडि जानुपर्ने हुन्छ, ऊ वास्तवमा अलास्का जान चाहन्छ। त्यसपछि उनीहरूसँग त्यहीँ बिदाबारी भई ऊ त्यहाँबाट निस्किन्छ। यति बेलासम्म ऊ 9 दिन क्यालिफोर्नियामा थियो। त्यसपछि ऊ अब इस्टर साउथ डाकोटामा पुग्छ। आजको दिनसम्म ऊ घरबाट निस्केको पुरै 2 महिना भइसकेको हुन्छ। त्यसपछि क्रिस्टोफरको भेट वेन वेस्टरबर्गसँग हुन्छ, जससँग प्रशस्त मात्रामा खेतहरूको कन्ट्र्याक्ट हुन्छ। त्यसपछि क्रिस्टोफर त्यहीँ काम गर्छ। उसले ठुला ठुला मेसिनहरूबाट खेतको बाली काट्ने, गोदाममा काम गर्न थाल्छ। यसरी उसले आफ्नो जिन्दगी आफूले चाहे जस्तै मजासँग बिताइरहेको हुन्छ। त्यसपछि क्रिस्टोफरले वेस्टरबर्गसँग एउटा बन्दुक माग्छ, किनकि उसले त्यहाँबाट अलास्का जाने योजना हुन्छ। तर अलास्कामा जाँदा जङ्गली जनावरहरूको डर हुनाले आफूलाई सुरक्षाको निम्ति उसले बन्दुक माग्न चाहन्छ। त्यसपछि वेस्टरबर्गले क्रिस्टोफरलाई एउटा बन्दुक दिन्छ। त्यसपछि केही कारणले वेस्टरबर्गलाई पुलिसले समातेर लिएर जान्छ। त्यसपछि क्रिस्टोफर फेरि त्यहाँबाट अगाडि बढ्छ। उसले कोलोराडो नामक एक नदी पार गर्ने सोध्छ, तर यो नदी तर्नका लागि पर्मिसनको आवश्यकता हुन्छ। ऊ नदी पार गर्नका लागि पर्मिसन लिन जान्छ, तर त्यहाँका मान्छेहरूले पर्मिसन दिँदैनन्। उनीहरूले क्रिस्टोफरलाई वेटिङ लिस्टमा नाम लेखाएर जाऊ र पालो आएपछि हामी बोलाउँछौँ भन्छन्। तर क्रिस्टोफरले वेटिङ लिस्टमा हेर्दा उसको नम्बर 12 वर्षपछि भनेर लेखिएको हुन्छ। त्यसपछि क्रिस्टोफरले यो नदी पार गर्न के म 12 वर्ष कुरु त भन्दा त्यहाँका मान्छे अब तिमी 12 वर्ष कुर्नुपर्छ भन्छन्। क्रिस्टोफर एउटा डुङ्गा लिएर बिना पर्मिसन नदीमा जान्छ। नदीको सहायताले अघि जाँदा उसको भेट एक कपालसँग हुन्छ। उनीहरूले नक्सा देखाउँदै तिमी यो नदीको सहायताले मेक्सिकोसम्म जान सक्छौ। त्यत्तिकैमा त्यहाँ क्रिस्टोफरको पछि पुलिसहरू आउँछन्, किनकि क्रिस्टोफर बिना पर्मिसन त्यहाँ आएको हुन्छ। पुलिसलाई देखेपछि क्रिस्टोफर त्यहाँबाट भाग्छ र क्रिस्टोफर त्यही नदीको सहायताले सिधा मेक्सिको पुग्छ। तर मेक्सिको पुग्नु अघि उसले बाटोमा धेरै समय बिताएको हुन्छ। यात्राको क्रममा ऊ गुफामा रोकिएको हुन्छ, जहाँ उसले 36 दिन बिताएको हुन्छ। त्यहाँ पुगेर उसले आफ्नो जिन्दगी, सङ्घर्ष र प्रकृतिलाई नजिकैबाट निहाल्ने मौका पाउँछ। त्यसपछि ऊ सहरमा पुग्छ। सहरमा पुगेपछि फेरि उसलाई घुटन महसुस हुन्छ र ऊ सहर छोडी त्यहाँबाट फेरि अघि बढ्छ।
ऊ धेरै जसो ट्रेनमा यात्रा गर्छ, तर पैसा नहुनाले ऊ मालगाडीको सहायता लिन्छ। तर पटक पटक उसलाई रेलका पुलिसहरूले भेटेर एकदमै धेरै कुट्छन्। क्रिस्टोफर फेरि लिफ्ट माग्न सुरु गर्छ। त्यसपछि ऊ यात्राको क्रममा स्लेब सिटी पुग्छ। त्यहाँ उसले जेन र रेनलाई भेट्छ, जो घर छोडेर हिँड्दा यात्रा क्रममा उसँग पहिलोचोटि भेट भएका थिए। त्यहाँ क्रिस्टोफरले अर्को केटीलाई पनि भेट्छ, उसको नाम ट्रिसी हुन्छ। ट्रिसी क्रिस्टोफरलाई एकदमै धेरै मन पराउँछ, तर क्रिस्टोफरले उसलाई खासै मतलब गर्दैन, किनकि उसले त्यहाँबाट फेरि अघि यात्रा गर्नुपर्ने हुन्छ। ट्रिसीको उमेर पनि कम र क्रिस्टोफरलाई त्यहाँबाट अलास्का जानुपर्ने हुनाले केही समयपछि क्रिस्टोफर त्यहाँबाट निस्कन्छ। यात्राको क्रममा सेल्टर सिटीमा उसले आफ्नो क्याम्प लगाउँछ। क्याम्पमा 2 हप्ता बिताइसकेपछि ऊ एउटा बुढो मान्छेसँग भेटघाट हुन्छ, जसको नाम रोन फ्रेन्च हुन्छ। रोन फ्रेन्च एक रिटायर आर्मी अफिसर हुन्छ, जो अहिले एक लेदर कम्पनीमा काम गर्छ, किनकि उसले लेदरको कामप्रति लगाव हुन्छ। रोनलाई क्रिस्टोफर एकदमै धेरै इन्ट्रेस्टिङ र राम्रो लाग्छ। त्यसपछि उनीहरू दुवैजना सँगै बस्न थाल्छन्। रोनले मेरो परिवार एक कार एक्सिडेन्टमा बितेको हो भनी आफ्नो वृत्तान्त सबै क्रिस्टोफरलाई सुनाउँछ। उसले क्रिस्टोफरलाई लेदरको काम सिकाउँछ। काम सिकिसकेपछि क्रिस्टोफरले आफूलाई एक लेदरको बेल्ट बनाउँछ, जसमा उसले आफ्नो यात्राको सम्पूर्ण कथा एक बुट्टा मार्फत प्रस्तुत गर्छ। क्रिस्टोफर यहाँ 2 महिना बसिसकेपछि अब म अलास्का जान्छु, किनकि मेरो गन्तव्य त्यही हो र अब धेरै टाढा पनि छैन भनी रोनलाई भन्छ। रोनले क्रिस्टोफरलाई आफूसँग धर्मपुत्र पनि बस्नको लागि रिक्वेस्ट गर्छ। क्रिस्टोफरले मैले हजुरको कुरालाई एकदम रेस्पेक्ट गर्छु, तर मेरो यात्राको उद्देश्य अलास्का हो। जब म अलास्काबाट फर्किन्छु तब यो बारेमा कुरा गरौँला भनी क्रिस्टोफर त्यहाँबाट निस्कन्छ। त्यहाँबाट निस्केपछि बाटोमा एकजना मान्छेसँग उसको भेट हुन्छ। उसले क्रिस्टोफरलाई अलास्काको बोर्डरसम्म छोडिदिन्छ र आफूसँग भएको एक लामो जुत्ताको जोडी पनि दिन्छ र भन्छ, यो लगाउनु र जानु, यसले तिम्रो खुट्टाको ख्याल गर्छ। अब क्रिस्टोफर आफ्नो गन्तव्यमा पुगेको हुन्छ। उसले घर छोडेको आज 21 महिना बितिसकेको हुन्छ। अलास्कामा छिरिसकेपछि सुकेको सानो रुखमा आफ्नो टोपी राख्छ, किनकि उसको अघि एक नदी हुन्छ जसलाई पार गर्नुपर्ने हुन्छ। फर्कने क्रममा टोपीदेखि चिनारी स्वरूप त्यहीँबाट म फर्किने रहेछु भन्ने थाहा पाउनको लागि उसले यस्तो निशानी छोडेको हुन्छ। उसले अब नदी पार गर्न थाल्छ। नदी एकदमै सानो हुनाले ऊ मजाले नदी पार गर्छ। नदी पारी पुगिसकेपछि क्याम्प लगाएर त्यहाँ बस्न थाल्छ। अलास्कामा एकदमै चिसो हुन्छ। टाढा टाढासम्म मान्छेको केही नाम निशान हुँदैन। उसले आगो बाली आफूसँग भएको बन्दुकको सहायताले सानोतिनो शिकार गरी आफ्नो पेट भर्न थाल्छ। जङ्गलमा हिँड्ने क्रममा उसले एउटा भेन देख्छ। भित्र पुगेर हेर्दा बस जस्तो देखिने भेनमा गद्दा हुन्छ र त्यहाँ उसले एक आगो बाल्ने ठाउँ पनि भेट्छ। त्यो बसलाई इतिहासमा एक म्याजिकल बस भनी नाम दिएको छ। त्यसपछि क्रिस्टोफरले त्यस बसलाई सफा गरी रहन लायक बनाउँछ। आफ्नो पेट भर्नका लागि क्रिस्टोफरले सानोतिनो शिकार गरी आफ्नो जीवन बिताउँदा उसले आफूले चाहेको जीवन बिताउन पाएको अनुभव गर्छ। क्रिस्टोफरको एउटा बानी हुन्छ, ऊ जहाँ जान्छ, डुल्छ, जे जे काम गर्छ उसले सबै कुराहरू एउटा नोटमा टिपेर राखेको गर्छ, ताकि पछि यिनै नोटहरू हेरी पुरानो यादहरू सम्झन सकियोस्। सुरु सुरुमा अलास्काका दिनहरू नर्मली चलिरहेका हुन्छन्, तर समय बित्दै जाँदा उसको खानेकुराहरू पनि सकिँदै गइरहेको हुनाले थोरै थोरै खाई आफ्नो पेट भर्ने जो गर्छ। खाना कम हुनाले उसको तौल पनि एकदमै घटेको हुन्छ। जुन बेल्ट उसले यात्राको क्रममा नर्मल वेट हुँदा लगाएको हुन्छ, त्यो बेल्ट दुब्लाउँदै गएपछि उसले बेल्टमा एक्स्ट्रा होलहरू बनाउँदै जान्छ, किनकि ऊ दुब्लाउँदै गएपछि बेल्ट फुस्किन थालेको हुन्छ। खानेकुरा पनि सकिन लागिसकेको हुनाले कुनै ठुलो जनावरको शिकार गरी अलिक दिनको लागि जोहो गर्छु भनेर उसले एउटा ठुलो जनावरको शिकार गर्छ। तर सोच विपरीत उसले शिकार गरेको जनावरको मासु एकदमै सड्दै गइरहेको हुन्छ र त्यहाँ किरा पर्छ। त्यसपछि ऊ एकदमै आत्तिन थाल्छ। त्यसपछि उसले एउटा कुरा महसुस गर्दछ कि प्रकृतिको अगाडि हाम्रो केही चल्ने रहेनछ भनेर। केही समय त्यहाँ बसिसकेपछि उसले साँचो जिन्दगीको मजा त आफ्नो मान्छेहरूसँग खुसी साटेर पाइने रहेछ भनेर बुझ्छ। त्यसपछि आफ्नो ब्याग प्याक गरी त्यहाँबाट हिँड्छ। त्यसपछि ऊ त्यहाँबाट निस्कने निदो गरी हिँड्छ, तर जब नदी आउँछ उसले देख्छ कि उसले पहिला तरेको नदीमा अहिले एकदमै बाढी आइरहेको हुन्छ। ऊ नदी तर्ने आँट गरी नदीको किनारमा हाम फाल्छ, तर धन्न धन्न बाँचेर ऊ नदीबाट बाहिर निस्किन्छ। त्यसपछि ऊ त्यही पुरानो गाडीमा आई आफ्नो पुरानो दिनहरू बिताउन थाल्छ। केही हप्ता त्यहाँ बसिसकेपछि उसको सबै खानेकुराहरू सकिन्छ। ऊ जङ्गली फलफुलहरू खोज्न जङ्गलतिर निस्कन्छ। जङ्गलमा अब फलफुल र जडीबुटीहरू खोजी गर्नका लागि उसले आफूसँग भएको एउटा किताब हेरी खानेकुराहरू खोज्दै जान्छ। फल खोज्दै जाने क्रममा एउटा खानेकुरामा उसलाई एकदमै कन्फ्युजन भइरहेको हुन्छ। त्यो थियो वाइल्ड पोट्याटो रुट र वाइल्ड स्विट पाई। त्यसपछि उसले खाने क्रममा वाइल्ड पोट्याटो रुटको ठाउँमा वाइल्ड स्विट पाई खान पुग्छ। वाइल्ड स्विट पाई खाइसकेपछि उसको शरीरभरि विष फैलन्छ। ऊ एक त पहिले राम्ररी खाना नपाएको हुँदा यसै पनि शरीर कमजोर भएको थियो, त्यसमाथि त्यो खाना साथ उसको शरीर एकदमै उठ्न नसक्ने स्थितिमा पुगेको थियो। ऊ जनतन उठ्छ। क्रिस्टोफरलाई अलास्कामा बसेको अहिले पुरै 100 दिन बितिसकेको हुन्छ। उसले अलास्कामा आउने इच्छा त पुरा गर्छ, तर ऊ अहिले एकदमै कमजोर भइसकेको हुन्छ। विष पुरै शरीरमा फैलिएको हुनाले ऊ बिस्तारै मरिरहेको हुन्छ, तर अझै पनि ऊ आफ्नो यात्राको बारेमा नोटमा लेखिरहेको हुन्छ। उसले लेख्छ, "Happiness only real when shared." उसलाई अब थाहा भइसकेको हुन्छ कि यो मेरो जिन्दगीको अन्तिम क्षण हो भनेर। यही सम्झी ऊ आफ्नो स्लिपिङ ब्यागमा सुती आफ्नो बुवा आमालाई सम्झी यो दुनियाँको लागि एउटा नोट लेखी जान्छ, जसमा लेखिएको हुन्छ, "I have had a happy life and thank the Lord. Goodbye and may God bless all." र 6 सेप्टेम्बर 1992मा क्रिस्टोफरले सधैँका लागि आफ्नो आँखा बन्द गर्दछ। यो पुरै बायोग्राफीबाट हामी के सिक्न सक्छौँ भने जिन्दगी आफ्नो मनमर्जीबाट त दिनुपर्छ, तर आफ्ना मान्छेहरू बिना जिन्दगी जिन्दगी हुँदैन। हो, आफ्नो मान्छेहरू गल्ती गर्छन्, तर मान्छे नै हो, मान्छेबाट गल्ती भइहाल्छ। एक मानव जाति हुनुका कारण मान्छेहरूबाट हुने गल्तीहरू माफ गर्न हामीले सिक्नुपर्छ। क्रिस्टोफरले फिल्ममा लेखेको नोट त हामीले पहिले पढेर देखाइ नै सक्यौँ, तर वास्तवमा उनले अर्कै नोट लेखेका थिए। "I need your help. I am injured, near death and too weak to hike out. I am all alone. This is no joke. In the name of God, I am out collecting berries close by and shall return this evening. Thank you, Chris Meganles."